अब चाहिँ हामी खाजा खानु निस्किँदैछ बाहिर। अनि अब हेर्दैछ कतानिर अलिक राम्रो जग्गामा पाइन्छ, त्यहीँनिर गएर खानुपर्छ। सो हामी चाहिँ अब भोक लागेर खाना खानुको लागि जाँदैछौँ। त्यहाँपछि चाहिँ हामी दिनभरि घुम्ने आज बनारसमा, बनारसको दर्शन गर्ने।
बगल हो जाओ भाइ जरा।
अब यहाँको ट्रेडिसन चाहिँ अलिक डिफ्रेन्ट रहेछ होइन, अनि त्यहाँदेखि बनाउँदै फ्रेस फ्रेस बेच्दै बनाउँदो रहेछ।
र अहिले चाहिँ हामी कचौरी र तातो तातो जलेबी खानु जाँदैछु। र अहिले चाहिँ
अहिले होइन, खाइसकेर तपाईँहरूसँग भेट्नेछु।
खाइसकेर तपाईँहरूसँग भेट्नेछु।
हाम्रो गाइड, ओइ गाइड, ओ श्रावण गाइड यहाँ छ। गाइड, हाम्रो गाइड।
वाराणसी कैसा लग रहा है?
ला, के गरेको त्यस्तो त्यस्तो रियाक्सन चाहिँ कस्तो?
ए गाई आए है गाई।
पर हाफ किलोमिटर हामी बसेको जस्तो देख्यो उता म्यानमार।
सबै मास्क लगाएर नचिने भइरहेको छ। हामी चाहिँ घुमेको घुमेकै छ, किनकि कतिवटा ठाउँमा हाम्रो ठुलो मान्छेहरूलाई, आमा बाबाहरूलाई, आन्टी अङ्कलहरूलाई चित्त बुझेन, यता पनि नखाउँ त्यहाँ पनि मिठो भएन भनेर भन्नुहुँदैछ, अलिकति दिगमिग गर्नुहुँदैछ। त्यसले गर्दाखेरि अलिक राम्रो फ्रेस जहाँनिर पाउँछ त्यहाँनिर हामी खोज्दै जाँदैछ। जे होस् मजा आउँदैछ। चाहिँ फाइनली यति दुःख कष्ट गरेर चाहिँ एउटा अलिक राम्रो खाने जग्गा पायो। अब चाहिँ हामी यहाँनिर सबै खानु जान्छ। सो अब हामी चाहिँ कहाँ जाँदैछ श्रद्धा? घाटमा फाइनली। अनि यहाँ चाहिँ अलिक तल रहेछ है।
हामी गङ्गा नदीमा पुग्न आँटेको छौँ। बाटो भुलेर बल्ल बल्ल यहाँ
आइ हाई, कति दामी देखिएको यहाँबाट। बोटिङ पनि हुँदो रहेछ,
अन्त फ्ल्याग पनि यति बेसी रहेछ।
फ्ल्याग पनि यति बेसी रहेछ। Shraddha is quite happy है श्रद्धा?
Yes.
किन बोटिङ गर्नु पाउँछ भनेर ह्याप्पी भएको?
गङ्गे जय गङ्गे जय गङ्गे।
सबैजना भजन
जय गङ्गे जय गङ्गे सरस्वती।
हामी चाहिँ अहिले पञ्चगङ्गा घाट है त्यहाँनिर आएको छ र एकछिनमा बोटिङ पनि गर्ने इच्छा हुँदैछ। Let's see, अहिले चाहिँ पहिला घुमिहाल्ने। सो यहाँ चाहिँ गङ्गा घाट देखाउँदैछु म। भाइ त्यता चाहिँ नजाइ ल। सो सबैजना देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो। यो हो पञ्चगङ्गा घाट। बाबा तरिनु सक्छ कि with the help of boat होला नि त।
उहाँ उभिनु न एकछिन पञ्चगङ्गा।
तपाईँहरू घुम्नु आउनु भएको कि यसरी बस्नु आउनु भएको?
घुम्नु पनि आएको, बस्नु पनि आएको।
यो बसाइको एकदमै यस्तो अल्छे पाराले कहिले घुमेर हुन्छ हौ?
निन्द्रा पनि लागिरहेको किनभनेदेखि चाहिँ हिजो बेलुका नसुतेको। ट्रेनदेखि 1 बजी उयो भएकोदेखि चाहिँ हिँडेको हिँडेको छ रातभरि हो। रातभरिमा हामी चाहिँ यो के भन्छ यो ठाउँको नाम
पञ्चगङ्गा घाट।
पञ्चगङ्गा घाट, त्यो पनि घुमिसक्यो। उता बसेको जग्गा चाहिँ के हो?
त्यहाँ त काल भैरव मन्दिर छेउमा।
बनारस। बनारस पनि
के बनारस? त्यो बनारसै हो।
काल भैरव मन्दिर।
त्यो पनि हिजो बेलुका रातभरि नै घुम्दा घुम्दा घुमिसक्यो हो। अन्त निन्द्रा पनि लागिरहेछ, निन्द्रा पनि लागिरहेछ, थकाइ
अनि त्यही भएर त यहाँ भिखारीहरू जस्तो भिख,
पुगेको छैन।
निन्द्रा पुगेको छैन, थकाइ पनि पुरा लागिरहेछ हो।
अनि मन्दिरकै छेउमा आएर भिख माग्नु बसेको। त्यो पनि तपाईँलाई के भन्नु छ?
हामी चाहिँ यहाँ पञ्चगङ्गा घाटमा आएर चाहिँ बसिरहेको छौँ। रातभरिको निन्द्राले गर्दाखेरि चाहिँ अलिक जिउहरू चाहिँ चङ्गा चाहिँ भएको छैन र पनि देख्दाखेरि चाहिँ खुसी लागिरहेको छ। भर्खर सुरु मात्रै छ हो। अब हाम्रो श्रवण भाइले चाहिँ कता कता लानुहुन्छ त्यो इन्तजारमा छौँ।
अहो, भन्नु छ?
मलाई त्यही भन्नु छ।
के भन्नु छ भन्नु नि यहाँ। अझै कस्तो के भन्नु?
मलाई त्यही भन्नु छ।
के हो त्यही भनेको चाहिँ?
जो बहिनीले भन्नुभयो।
त्यस्तो पो हुन्छ होला। कपी पेस्ट गरिदिनु।
Copy paste.
ए।
यता चाहिँ सबै घाटै घाट रहेछ। एक्चुली यहाँ चाहिँ 84वटा घाट छ भनेको सुनिँदैछ। सो अब यो चाहिँ अब पञ्चगङ्गा घाट रहेछ। छिटो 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 ढिलो। हामी चाहिँ सबैजना ओइलाएको जस्तै भइरहेको छ, निन्द्रा लागेर त्यस्तै, किनकि अब बेलुका 1:30 1:30मा चाहिँ हामी यहाँ आइपुगेको थियो। तर रुमसुम खोज्दा यताउता गर्दा गर्दा अब त 5 बजी चाहिँ टक्कै हामीले अब बस्ने व्यवस्थाहरू मिलेर अनि त्यहाँदेखिको एकैछिन फ्रेस फ्रेस भएर निस्किहाल्यौँ खाजा खानु। अन्त त्यहाँबाट डाइरेक्ट हामी आएको नि। घाम पनि यहाँ निकै लागिरहेको रहेछ। हामी त सोच्यो चिसो चिसो हुन्छ भनेर स्वेटर पनि लगाएर आयो, तर गर्मी पनि रहेछ। अनि त्यो अनिदो भएर एकदमै अहिले निन्द्रा लागेर एकदमै लेजी लेजी टायर्ड टाइपको फिल भइरहेछ।
मेहता घाट कति भरि बसेछ त्यो नाउँमा त मान्छे।
यहाँ हुनुहुन्छ गङ्गा महल घाट।
महल घाट।
त्यही त भनेको त 84।
पूजा गर्दा बाहुनहरूले भन्छ नि, त्यो सबै रहेछ नि त घाट। अन्त ऊ सङ्कट घाट अन्त ऊ सङ्कट घाट।
84वटा। के चाहिँ? अँ, सङ्कटा।
सङ्कट घाट देव दीपावली महासमितिले मनाउनु रहेछ।
यहाँ चाहिँ गाना पनि सुरु हुन थालिसक्यो, पान बनारसवाला अरे हँसाएर यिनीहरूले। यो कस्तो अनौठो खालको बाटो हो है। कता जानुपर्ने अब?
आउँदा जानुपर्ने।
कता गएको हो नानी हो? कता हो तिमीहरू? यता जानुपर्ने? छिटो छिटो आऊ है।
यसले मैले ठाउँबाट ल्याएछ भाइ।
यता त खै, यहाँ त एकदम धुवा धुवा रहेछ। यहाँ के हो, लास लिएर आउँदो रहेछ यहाँनिर। अबै लास लिएर आउँदो रहेछ यहाँनिर त। यो मणिकर्णिका घाट भन्दो रहेछ। यहाँनिर चाहिँ एकदमै लासहरू धेरै जलाउँदो रहेछ। अनि हामीले त एक सय एक लासहरू देख्यौँ, एकदम डर लाग्यो, खिच्नु पनि निकाल्नु मन परेन। अब मान्छे मरिरहेको त्यस्तो जलाइरहेकोहरू त निकाल्नै मन लागेन। सो त्यो चाहिँ म देखाउनु सकिनँ तपाईँहरूलाई।
जलाएको है मान्छे।
यहाँनिर लाइन हेर्नु, लास्टको लाइन।
त्यही त भनेको, कस्तो डर लाग्यो।
लास्टको लाइन हेर्नु।
खुट्टा पनि लडिसकेको छैन नि।
के हो? के हो?
काशी विश्वनाथ मन्दिर।
काशी विश्वनाथ मन्दिर आइपुगेछ हामी यहाँनिर।
अब हामी काशी विश्वनाथ मन्दिरमा जाँदैछौँ, सबैजना मिलेर गङ्गा दर्शन गरेर काशी विश्वनाथ मन्दिरतिर जाँदैछौँ उकालो।
जय। यो चाहिँ रहेछ काशी विश्वनाथ मन्दिर। भित्र दर्शन गर्न जानुभयो। अन्त हामी चाहिँ अब नगएको पुरा थाकेको जस्तो पनि भइरहेको छ। प्लस अब यहाँ फोन सोन सबै डिपोजिट गर्नुपर्ने अरे। अन्त यस्तो लन्ठाको बस्ने भनेर चाहिँ ठुलो मान्छेहरूलाई चाहिँ अब जानु इच्छा भएछ जानु भनेर चाहिँ हामी चाहिँ उहाँहरूको ज्याकेट, लेदरको चिजहरू अनि जुत्ता, फोनहरू सबै रोकेर बस्ने चाहिँ हामी।
मोबाइल नि छ ल।
Okay, everything is here.
लु ल, राम्रोसँग बस ल नानी है, बिचरा।
ल ल।
जानु मम्मी फोनहरू।
प्रेममा नजाने?
श्रद्धालाई लाँदिनस्? श्रद्धालाई लाँदैन?
जाने?
नानी जाऊ मन्दिर चन्दन खान्छ जाऊ जा दर्शन।
जति भए पनि।
पशुपति मन्दिर छ नि उता काठमाडौँको, अनि त्यसको चाहिँ एउटा सानो ब्रान्च बनाएको ताकि नेपालीहरूलाई सजिलो होस् यहाँनिर है। अनि पृथ्वीनारायण शाहले बनाएको मन्दिर हो यो।
ए अँ।
यहाँनिर आएर मान्छेहरू नेपालीहरू विशेष गरी सुविधा हो न। यहाँ यसलाई यसको फन्डिङ पनि नेपाली गभर्मेन्टले गर्छ।
यहाँ देख्न सक्नुहुन्छ पशुपतिनाथको
पशुपतिनाथ महादेव मन्दिर तथा
पशुपतिनाथ नपुगे पनि यसो यति देख्दा पनि आफूलाई एकदमै आनन्द लाग्यो।
एक दिनमा चाहिँ 100वटा कि न त 150वटा लास जल्छ भनेर भन्यो।
हरिश्चन्द्र घाट अझै छ, यो चाहिँ दुईवटा घाट छ, एउटा हरिश्चन्द्र घाट छ, पर एउटा हरिश्चन्द्र घाट।
हामीले त होइन होला जस्तो लाग्छ कि बाबाले के भन्नुभयो जस्तो लाग्छ, साँच्चै हो।
यो मणिकर्णिका घाट हो, यसमा लगभग दिनभरि 100-150 भन्दा बेसी लास जल्छ होइन। अनि यहाँ मैले माताजीले हिजो सोधेँ, माताजी अब तपाईँहरू कतिजना हुनुहुन्छ भनेर भने होइन, उहाँले भन्नुभयो हामी 30जना छौँ, ए 30जना थियौँ, त्यो मध्येमा अहिले 7जना छ, 23 हो। अनि 7-8जना त छ माताजीहरू हुनुहुन्छ हो।
यहीँ गर्दा गर्दै अब यहीँबाट
हिजो भेटघाट गरेर गफसप गरेर फर्क्यो। यहीँ बस्नुहुन्छ। यो पशुपतिनाथ मन्दिर जस्तै उसमा डिजाइन बनाएको उसले बनाएको, पृथ्वीनारायण शाहले त्यतिखेरको टाइम।
अब चाहिँ हामीले यहाँ गङ्गा घाटको दर्शन गरेर अब चाहिँ हामी बोटिङ गर्नु आँटेको। सो बोटिङ गरिसकेपछि फेरि हामी रुम फर्किन्छ, किनभने खाना चाहिँ खाएको छैन। सो बिहान ब्रेकफास्ट मात्रै गरेको।
यहाँबाट उता लगेर यता म भन्छु
सो भोक पनि लागिसक्यो। कहाँ बोटिङ गर्नु गएको हामी चाहिँ।
बोटिङ स्टार्ट हुन आँटेको छ। त्यो उयो पनि पाउँदो रहेछ हौ तता, उयोलाई दिने के अँ भाइ लगा भाइ।
भाइ
यहाँ दामी आउँछ नि, हुडी लाएर चढी नि माथि, त्यहाँ दामी आउँछ नि।
यहाँ बचाउ राहत कार्यमा जाँदैछौँ है। यो त बाँच्नै छ नि त फेरि।
मम्मी र आन्टी र उयो रेडी पो भइसकेको छ लगाएर।
र अहिले हामी बनारसको यो काशी कोरिडोरबाट दर्शन गरेर, पशुपति मन्दिरको दर्शन गरेर यहाँ बोटको थ्रुबाट यता 80बाट हुँदा हुँदै पञ्चगङ्गेश्वर घाटसम्म हामी जानेछौँ। र त्यहाँदेखिको त्यसको माथितिर हामी रुम लिएर बसेको छ।
श्रद्धा,
धेरै राम्रो सिनहरू छ। हाम्रो दिदीबहिनीहरू अरू
श्रद्धा यहाँ आऊ।
सबैजना आउनुभएको छ। श्रद्धा भन्छ फेरि बाटोमा। र अब धेरै राम्रो भएको छ सबैजना। अनि यहाँ मणिकर्णिकाको घाटको त्यो पनि देखियो, सबै रमाइलो भइरहेको छ। एकपल्ट सर देखाइदिउँ न सबैलाई।
अब चाहिँ हामी एकदमै लाइफ ज्याकेट लगाएर रेडी भएको छ।
कम्ती कम्ती हाल, कम्ती कम्ती।
कम्ती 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 हाल है कराइसम्म। भिडियो गरिरहेको हाँसेको हेर सरस्वती, अल्छी लाग्छ भन्दै।
हाँस्नु त पर्यो नि त।
कहाँ गरेर कहाँ गएको?
याद भएन।
यता आमामाम शिवाजीले जत्तिकै लगाएर कसले लगाइथ्यो?
के?
यहाँ दाजुभाइको मुख धुवाइ हुँदैछ गङ्गामा आएर एकदमै ह्याप्पी भएर।
यति साह्रो गोरो भनेको त गङ्गाको पानीले रहेछ नि त।
अनि त भनेको त
भेट्छु अब भाइलाई।
भाइ।